नमस्कार। अर्थमन्त्री विष्णु पौडेल आगामी आर्थिक वर्ष 2082-83 को बजेट प्रस्तुत गर्ने अन्तिम तयारीमा छन्। अर्थमन्त्री पौडेलले आज अर्थात् जेठ 15 गते बस्ने दुवै सदनको संयुक्त बैठकमा अपराह्न 3 बजे आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दैछन्। बजेट कति अङ्क बराबरको आउँछ, बजेटमा के आउँछ, बजेटले के के कुरा समेट्छ, सबैको चासो छ, धेरै मान्छेको यतातिर ध्यान छ। तर खासमा बजेटले आम मान्छेका चासोहरू सम्बोधन गर्छ कि गर्दैन, बजेटले के के कुरालाई प्राथमिकता दिन्छ, यो कुरा चाहिँ सबैको चासोको विषय हुन्छ र हुनुपर्छ पनि। अहिलेसम्म प्राप्त जानकारी अनुसार अर्थमन्त्री विष्णु पौडेलले करिब 20 खर्बको बजेट प्रस्तुत गर्दैछन् र बजेट आउनुभन्दा अगाडि सबै वर्ष चाहिँ यसपालि पनि आफ्ना कार्यक्रमहरू थपिदिनका लागि हरेक क्षेत्रबाट दबाब पर्ने गरेको छ। यति बजेट छुट्याइदिनुहोस् भनेर सबै मन्त्रालयहरू अर्थ मन्त्रालयलाई, राष्ट्रिय योजना आयोगलाई दबाब दिने गरेका छन्। तर सत्य के हो भने जति बजेट विनियोजन हुन्छ त्यो अनुसारको खर्च हुँदैन। अहिलेसम्मको समस्या बजेट विनियोजनको होइन, बजेट खर्च नहुनुको हो। र सबैभन्दा चासोको विषय र सबैभन्दा चिन्ताको विषय के हो भने बजेट प्रस्तुत गरिदिन्छन् अर्थमन्त्रीले, जवाफ दिनुपर्छ बजेटका बारेमा अर्थमन्त्रीले, तर बजेट कार्यान्वयन अरू मन्त्रालयले गर्दैनन्। जुन जुन मन्त्रालयले बजेट पारिदिनु पर्यो, बजेट चाहियो भनेर कार्यक्रमहरू माग गरेका हुन्छन्, उनीहरूले बजेट खर्चमा चासो दिँदैनन्। यो कुरालाई पुष्टि गर्न महालेखा नियन्त्रकको कार्यालयको जेठ 14 गतेसम्मको खर्च हेरौँ। चालु आर्थिक वर्षमा सरकारले 18 खर्ब 60 अर्बको बजेट विनियोजन गरेको थियो। बजेटको मध्यावधि समीक्षा गर्दै अर्थमन्त्री विष्णु पौडेलले त्यो बजेट 9% घटाएर 16 खर्ब 92 अर्ब रुपियाँमा सीमित गरे। त्यति पैसा पनि खर्च भएको छैन। महालेखा नियन्त्रकको कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार जेठ 14 गतेसम्ममा 66% बजेट खर्च भएको छ र राजस्व सङ्कलन भने लक्ष्यको 68% मात्रै राजस्व सङ्कलन भएको छ। बाँकी कति छ? यो बजेट कार्यान्वयन गर्ने बाँकी समय भनेको जम्मा 1.5 महिना बाँकी छ। किनभने यो तथ्याङ्क मैले महालेखा नियन्त्रकको कार्यालयबाट जेठ 14 गतेसम्मको सरकारको आम्दानी र खर्चको आधारमा लिएको। अबको 1.5 महिनामा सरकारले बाँकी रहेको 34% बजेट खर्च गर्छ, बाँकी रहेको 32% राजस्व असुली गर्छ, पत्याउन सकिँदैन। यदि बजेट खर्च गर्यो भने पनि त्यो खर्च स्वाभाविक हुने छैन र राजस्व सङ्कलन पनि गर्यो भने त्यो अङ्कको तलमाथि मात्रै हो, त्यो जबरजस्ती असुली मात्रै हो र बजेट लक्ष्य अनुसार राजस्व पनि सङ्कलन हुँदैन र लक्ष्य अनुसार खर्च पनि हुँदैन। त्यसै कारणले बजेट ल्याउनलाई, बजेटको अङ्क ठुलो बनाउनलाई जुन खालको प्रयास प्रतिस्पर्धा हुन्छ त्यो अनुसारको खर्च गर्ने हाम्रो ल्यागत छैन, क्षमता छैन, तत्परता छैन र इच्छा शक्ति छैन। बजेटको बारेमा अहिले यति भनौँ। आगामी आर्थिक वर्षको बजेट कस्तो आउँदैछ त? अहिलेसम्म सार्वजनिक भएका तथ्याङ्कका आधारमा भन्ने हो भने, सूचनाका आधारमा भन्ने हो भने सरकारले करिब 20 खर्बको बजेट ल्याउँदैछ र कर्मचारीको तलब झिनो अङ्कले मात्रै बढ्दैछ, करिब 10% हाराहारीमा बढ्छ भन्ने तथ्याङ्कहरू, सूचनाहरू सार्वजनिक भएका छन्। यस्तै सरकारले ज्येष्ठ नागरिकले प्राप्त गरिआएको वृद्ध भत्ता पाउने उमेर 68 वर्षबाट 70 वर्ष बनाउँदैछ, जुन राम्रो हो। अर्को, यसपालि पनि सरकारले कर नीतिहरू बिक्री वितरणलाई निरन्तरता दिनेछ। विगतमा कुनै व्यावसायिक घराना, व्यापारिक समूह वा स्वार्थ समूहका लागि अनुकूल हुने कर नीति अँगाल्दै आएको सरकारले यसपालि पनि विभिन्न कारण देखाएर कुनै व्यवसायलाई अनुकूल हुने र कुनै व्यवसायलाई प्रतिकूल हुने कर नीतिलाई निरन्तरता दिनेछ, जुन बजेट सार्वजनिक भएपछि फेरि हामी थप चर्चा गर्नेछौँ। बजेटमा विकास निर्माणको कुराहरू गर्ने हो भने अर्थमन्त्री विष्णु पौडेलले लामो फेहरिस्ता सुनाउनेछन्। यसो गरिनेछ, उसो गरिनेछ, आवश्यक बजेटको विनियोजन गरेको छु भन्नेदेखि लिएर विभिन्न अङ्कहरू भन्नेछन्। तर यो अर्थ मन्त्रालयले सार्वजनिक गरेको एउटा तथ्याङ्क हो। चालु आर्थिक वर्षको 6 महिनासम्म राष्ट्रिय गौरवका आयोजनाहरूको विकास प्रगतिको अवस्था राष्ट्रिय लज्जाका विषयहरू बनेका छन्, राष्ट्रिय गौरवका आयोजनाहरू। त्यसै कारणले आज सार्वजनिक हुने बजेटले जनतालाई केही महँगी थपिनेछ, कर्मचारीको केही तलब बढाइदिनेछ, केही व्यापारी र स्वार्थ समूहको लागि अनुकूल नीतिगत व्यवस्था गरिदिनेछ, मन्त्री सांसद कर्मचारीहरूको तलब भत्ता खानको लागि बजेटको व्यवस्था गरिदिनेछ। आम नागरिकका लागि कुनै फरक पर्ने छैन। रोजगारी सिर्जनाका लागि राम्रा कार्यक्रमहरू आउने छैनन्। विदेश गएकाहरू नेपालमै केही गर्न सकिन्छ भनेर फर्किने कार्यक्रमहरू आउने छैनन् र झन्डै दुई तिहाईको देशकै सबैभन्दा ठुला दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको झन्डै दुई तिहाईको सरकारले निराशालाई निरन्तरता दिनेछ। नमस्कार।